सरकार अधिनायकवादी चरित्रका साथ सर्वसत्तावादतर्फ, सामाजिक फाँसीवादतर्फ गइराखेको छ। त्यसकारण सरकारलाई खबरदारी गर्नका लागि, सचेत गर्नका लागि र आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यो सरकार जो फाँसीवादी चरित्रको प्रदर्शन गर्दैछ यसका विरुद्धमा चेतना भर्नका लागि हामीले सडकमा आउनु परेको हो। म आग्रह गर्न चाहन्छु, यो संविधान जुन मैले अघि नै निवेदन गरिसके, नेपाली कांग्रेसका हामी मानिसहरू गर्वका साथ भन्छौँ, हाम्रो नेतृत्वमा हामीले संविधान जारी गरेको हो। हामी कांग्रेसका मानिसहरू गर्वका साथ भन्छौँ, यो संविधान हामीले कार्यान्वयन गरेको हो। यो संविधानसँग सबैभन्दा ज्यादा माया कांग्रेसको छ। कांग्रेसको माया मात्रै होइन, यो संविधानसँग कांग्रेस जनहरूको सबैभन्दा ज्यादा रगत जोडिएको छ। हाम्रो रगतको साइलो छ यो संविधानसँग। हामीले यो संविधानलाई नेपालका 17,000 सपुतहरू मारेर ल्याएको, मारेका माओवादीहरूसँग शान्ति गरेर ल्याएको संविधान। हामीले 10 वर्षको लामो संक्रमणकाललाई समाप्त गरेर ल्याएको संविधान। यो संविधानका चारवटा महत्त्वपूर्ण तत्त्वहरू छन्। मैले त के भन्ने गरेको छु भने यो संविधान चारवटा खम्बामा उभिएको घर हो। गणतन्त्र यसको एउटा खम्बा, लोकतन्त्र यसको अर्को खम्बा, सङ्घीयता यसको तेस्रो खम्बा हो भने समावेशी चरित्रको राज्य निर्माण गर्ने यसको चौथो खम्बा। यी चारवटा खम्बाको संरक्षण गर्नु, सुरक्षा गर्न आज जरुरी छ। अहिले सरकारमा बसेका मानिसहरू यो संविधानका यी चारवटै तत्त्वसँग उहाँहरूको लेनादेना छैन, सरोकार छैन। दाजुभाइहरू, आज मुलुक इतिहासको एउटा विशेष अवस्थामा पुगेको छ, एउटा विशेष मोडमा उभिएको छ। आजको अवस्थालाई मैले यसकारण विशेष अवस्था, यसकारण एउटा विशेष मोड भनिराखेको छु कि एक दशक पहिला यो मुलुकमा एउटा लामो संक्रमणकालको अवस्था थियो र त्यो एक दशक लामो संक्रमणकालमा मुलुकले चारवटा ऐतिहासिक उपलब्धिहरू प्राप्त गरेको छ। सबैभन्दा पहिला माओवादी यो देशमा प्रमाणित भएको छ। त्यो के हो भने कम्युनिस्टहरू ठुलो संख्यामा संविधान सभामा या कम्युनिस्टहरू ठुलो संख्यामा प्रतिनिधि सभामा पुग्दै गर्दा, उनीहरूले सरकार बनाउने गर्दा यो देशका समस्याहरू आजसम्म समाधान भएका छैनन्। यो कुरा एक दशक पहिला पनि स्थापित भएको छ। 64 सालमा संविधान सभाको निर्वाचनको परिणामले कम्युनिस्टलाई आजभन्दा पनि ज्यादा शक्तिशाली रूपमा संविधान सभामा पुर्याएको थियो। पहिलो संविधान सभामा कम्युनिस्टहरू सबैभन्दा ज्यादा संख्यामा उपस्थित भएका थिए। कम्युनिस्ट पार्टीका चारवटा प्रधानमन्त्री बने। कम्युनिस्ट पार्टीका प्रधानमन्त्री प्रचण्ड यो देशको प्रधानमन्त्री भए। कम्युनिस्ट पार्टीका नेता माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई चार चारजना यो देशका प्रधानमन्त्री भए। तर 2 वर्षमा बनाउने भनेको संविधान 4 वर्षमा पनि बनेन। त्यसकारण एउटा राजनीतिक तथ्य यो एक दशक यता स्थापित भएको छ। त्यो भनेको के हो भने कम्युनिस्ट जित्दै गर्दा हमेसा यो देश हारेको छ, यो तथ्य स्थापित भएको छ। र त्यसका सँगसँगै अर्को एउटा तथ्य स्थापित भएको छ। एक दशक यताको राजनीतिक कालखण्डमा हामीले हेर्दा दोस्रो संविधान सभामा नेपाली कांग्रेस बहुमतमा संविधान सभामा पुग्यो।